बाबु, 17 नम्बर कता हो? ब्रुसेल्स विमानस्थलमा एक बुढी आमाको स्वरले म झस्किएँ। म नेपाली हुँ भनेर कसरी चिन्नुभयो तपाईँले? मेरो असहज प्रश्नले उनी मुसुक्क हाँसिन् र भनिन्, अघि तिमीले फोनमा कुरा गरेका थियौ क्यारे नेपालीमा? मैले उनको टिकट मागेँ। ब्रुसेल्स अबुधाबी, अबुधाबी काठमाडौँ रहेछ। फ्लाइट अझै 4 घन्टा पर्खनुपर्ने, स्क्रिनमा आउने कुरै थिएन। मेरो 2 घन्टा पछिको फ्लाइट थियो ब्रुसेल्स लिप्सन। अब ती बुढी आमासँग गफिन पाएँ भने गाउँको कसैसँग गफिए जस्तो लाग्ला भन्ने भान भयो मलाई। कफी चिया के पिउनुहुन्छ आमै? मैले सोधेँ। के पिउनु छ र बाबु चाहे? 1.5 महिना हुन लाग्यो पिउन नपाएको। मलाई त नेपालमा बनाए जस्तो दुध चिनी धुलो चियापत्ती र अदुवा छितेर मजाले पकाएर छान्नीले छानी पिउने मन छ बा। त्यस्तो त कहाँ पाउनुहुन्छ र आमै यहाँ? तर दुध चिया भने पाउनुहुन्छ। ल भन न त भन। चिया पिउँदै ती बुढी आमालाई सोधेँ, किन तपाईँ चाँडै आउनुभएको एयरपोर्टमा? कसले छोडिदियो तपाईँलाई? छोराले, उनले भने। किन जहाज नै नचढाई फर्किएछ त? मेरो प्रश्नको असहज जवाब बाँध्दै उनले उत्तर फर्काइन्, स्वास्नीले फोन गरी ऊ ती राता पुलिस भएका मानिसलाई टिकट देखाएपछि तपाईँलाई डुराएर प्लेनको ढोकासम्म लैजान्छ भनेर गयो। तपाईँको घर कुस्मा हो बाबु? देवालय गाविसमा पर्छ बा। घरमा को को हुनुहुन्छ? एउटै छोरो हो। बुढीका आँखाबाट आँसु रसाए। छोराले सँगै यति बस्ने हो भनेको थियो। भएको घरबारी दुःख गरेर पालेको लैनो भैँसी माथिल्ला घरेलाई बिना सित्तैमा बेचिदिएँ। बाख्राका पाटापाटी मेरा साथी थिए। बुढा बितेपछि तिनीहरूको स्याहार सुसारमा दिन बितिरहेको थियो। जसोतसो छोराले भिसा लाग्यो आमा आउनुहोस् भनेर लिन आयो। केही दिन सँगै बसेर घर घोटे रित्ताएर चापी लगाई बेल्जियम आएको बा। बुढेसकालको सहारा यही एउटा छोरो हो। एउटै छोरालाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ भनेर बुढाले अर्को सन्तान बनाउन मानेनन्। उसलाई कुनै कुराको कमी नगरी हामीले एक चाक खाएर एक सरो लगाएर सकि नसकी पोखरामा पढाउँदै आएका थियौँ। एक दिन छोराले भन्यो, अब तपाईँहरूले पैसा पठाउनु पर्दैन। बुढीमाउ छोराले यस्तो भन्यो भनेर अङ्गालो हालेर रोए बुढा। त्यस दिन अब छोरो ठुलो भएछ, देखिस् हाम्रा दुःखका दिन गए, छोरो बुझ्ने भएछ भन्दा म पनि बुढाकै काखमा रोएको हिजो जस्तो लाग्छ बाबु। तिम्रो छोराले गोराहरूलाई हिमालतिर लैजान्छ बजे भन्थे गाउँतिर। हामीलाई पनि राम्रो काम सुरु गरेको छु भन्थ्यो छोराले। 2-3 महिनामा गरुङ्गो र गरुङ्गो झोला बोकेर घर आउँथ्यो। बाबु यति दुःख गरेर किन भारी बोक्छस् भन्दा तपाईँहरूको लागि हो भन्थ्यो। हाम्रो मन फुरुङ्ग हुन्थ्यो। बुढाले भनेर कानमा आएर फुसफुसाउँथे, देखिस् बुढीमाउ, धेरै छोरो हुनु र एउटो छोरो हुनुमा केही फरक छैन। हामीलाई यसले पैसा नकमाए पनि भएको सम्हालेर राखिदिएर यसरी नै माया गरे भइगयो नि बुढेसकालमा। यसरी हुर्काएको छोरा एक दिन हुर्किएर घरमा आयो र भन्यो, पासपोर्ट बनाएर विदेश जान्छु। एउटा छोराको चाहना नजाउँ कसरी भन्न सक्थिन् र? पासपोर्ट बनाइवरी ऊ विदेश हिँड्यो। ऊ विदेश हिँडेको 3 वर्षसम्म पैसा पठाइरहन्थ्यो। एक दिन मेरो जिन्दगीमा दैवले गर्नु गर्यो। बुढा पोखरा गएका थिए। आउँदा पातीचुर डबो नानेर गाडी दुर्घटना भयो। 19 जना मानिसको दुर्घटनामा पनि मृत्यु भयो। मेरा बुढा पनि मरे। छोरा आयो। बुवाको काँचक्रिया सकिवरी हिँड्ने तर्खरमा थियो। मैले भने, किन यति चाँडो जान्छस् मलाई एक्लै छोडेर? 15 दिन पनि नबसी। उसले भन्यो, आमा म तपाईँलाई भिसा पठाउँछु, अब तपाईँ यहाँ बस्ने होइन, अब मसँग युरोप बेल्जियम बस्ने हो। होला त छोराले भनेको कुरो भन्दै पर्खिएँ। पल पल कहिले भिसा आउला र छोरा भएको ठाउँमा जाउँला भन्दै ठ्याक्कै 28 महिनामा भिसा आयो भनेर छोरा लिन आयो। सम्झे अब मेरा दुःखका दिन गए। गाई भैँसी गोठ सबै रित्ताएर झोला कस्न थाल्यो छोराले। मजेरीनेर बुढा र मेरो फोटो थियो, कुनै बेला पोखरा जाँदा खिचेको। एकपटक त्यो फोटोलाई हेरेँ। फोटो निहालेर छातीमा केही बेर राखेँ। बेसरी बुढाको याद आयो। टाउको छोडेर रुन मन लाग्यो।
रोएँ केही बेर। त्यो फोटो जतनका साथ ठुलो ब्यागमा राखेर चेन लगाएँ। यसरी बेल्जियममा आएको बाबु। उनले त्यति भन्दा भन्दै गर्दा मेरो आँखा रसाइसकेका थिए। उनले आफ्नो पस्मिनाको सर्टको टुप्पोले आफ्ना आँखा पुछ्दै सेलाइरहेको चियालाई सुरुप्प पारिन् र भनिन्, छोरो सुपुत्र हुनुपर्ने कुपुत्र भएपछि कसले के लगाउँदो रहेछ र? मैले भने, कसरी आमै? भनी साध्य छैन बा कुरो। उनले यति भनेर खुइया लामो सास तानिन्। म पनि छोरा जस्तै हुँ क्यारे, भन्नुहोस् न, कुसमा भेट्न आउला नि? मैले उनलाई आश्वासन पार्दै भने। एक छाक गतिलो भात खान पनि पाइनँ। त्यो पाउरोटी चपाउँदा चपाउँदा दिक्क भएँ। पाउरोटीमा घिउ हालेर खानुपर्ने। पछि पछि त पाउरोटीलाई तातो दुधमा भिजाएर खान थालेँ। यत्रतत्र चोक्टा मासु छिछि, मलाई घिन मानेर खाइनँ। उसले त्यहीँकी गोरी केटीसँग विवाह गरेको रहेछ। हामीलाई त भन्दा पनि भनेन। बेल्जियममा आउने बित्तिकै विवाह गरेको रे। पोखरामा मुक्तिनाथ ट्रेकिङमा जाँदा चिनजान भएर विवाह गरेको रे। त्यही गोरिनीले पैसा हालेर बेल्जियम ल्याएकी रे। एक दिन वचन लाएर भन्यो, तिम्रा घरका बाख्रा पाठा भैँसी बेचेर युरोप आउन सक्ने भए त सबै आउँथे। मलाई भाउन्न भयो, बुढा मरे पनि हात खुट्टा धरै छन्, मेला गरेर खान सक्छौँ क्यारे भन्न मन लाग्यो। उनीहरू भात खाँदा पनि सँगै जोडिएर छिछि, भन्नै नहुने, मुख जोड्नै पर्ने। कति लाज नभएको, पातिएका छाडा भएका। आमाको लाज त मान्नुपर्छ क्यारे। जब खाने समय हुन्थ्यो त्यही हातले बिरालो मुसार्थे, दुवैजना त्यही हातले रोटी दिन्थे। त्यो बिरालोको रौँ घिन पनि नलाग्ने, मलाई गाह्रो हुन्थ्यो, कसरी उम्कुला जस्तो हुन्थ्यो। आमा धारा प्रभा यसरी भन्दै गइन्। घरिघरि उनको अनुहार बेचैन जस्तो देखिन्थ्यो, घरि फुरुङ्ग हुन्थ्यो। त्यत्रो दिन बस्दा पनि कोही नेपाली भेटिएनन् र छोराले पनि भेटाएन। नेपाली देख्न अत्यार लाग्यो। धन्न बाबुलाई हिँड्ने बेलामा एयरपोर्टमा भेटेँ। मलाई पनि खुसी लाग्यो आमा तपाईँलाई भेट्न पाएकोमा। एक दिन छोराले गाली गर्दै भन्यो, तिमीलाई त्यही पाखो प्यारो छ, त्यही माटे घर त्यहीँ लगेर छाडिदिन्छु। एक मनले सोचे, ठिकै भनिस् बाबै, यो नरकमा बस्नुभन्दा त मलाई मेरै कुसमा ठिक। एकादशीमा नुहाउन गङ्गाजी तीरमा जान पाउँथे, बुढाको नाउँमा पानी चढाउन पाउँथे, तुलसीको मोठमा पूजा गर्न पाउँथे। कोहीले यसले छोड्ला जस्तो भएको थियो, आजै छोडिदियो बाबु। त्यही पाखाले हामीले यसलाई पढाएको, त्यही माटेघरमा हामीले यसलाई जन्माएको, बुर्काएको। छोराले भुसुक्कै बिर्सिएछ। बुढी आमै बोल्दा बोल्दै खुसी देखिन्। अनि बुहारी कस्ती छिन् त आमै? के कुरा गर्नु त्यो च्याउसीको, कुरै नगर बा, कपडा भएर पनि लगाउँदिन। बोतल लिएर बस्छ, बिहानै उठेपछि काखमा बिरालो, हातमा चुरोट, अनि बुढीलाई धरधर आवाज आउने भ्यागुतो जस्तो लगा सबै कोठामा भन्छे। ए भ्यागुम होला नि आमै, खै के जात हो कुन्नी, टोयलेटमा खै के जातको हालेर घोट भन्छे, सोफा सारेर बढार र कभर खोलेर सफा गर भन्छे, उसको रुमको तन्ना सफा गर, फन पनि घुम्ने के जातिमा राखेर घुमा भन्छे। वासिङ मेसिन होला नि आमै, खै के मेसिन हो, पढेको भए पो जान्थे क्यारे, के जानम मैले। मलाई बुढी आमाको कुरा सुन्दा टाउको दुख्न थालिसकेको थियो। मनमनै सोचे, ठिक गरिस् त्यहाँ नबसेर, प्रकटमा भने। धन्न छोराले नेपाल पठाउन मानेछ। के मान्थ्यो र बाबु, त्यही चाउसीको कारण आउन परेको, उनले भनिन्। कसरी? बुढी आमै एकछिन टुलाइन् र भनिन्, च्याउसी खुबै रोई, उसको बिरालो मैले मारे भनेर छोरालाई पिटी, सोफामा लडाई घुच्चाई छोरो रोयो। त्यसले 3 दिनसम्म खाना पनि खाइन। अनि छोराले मलाई लिएर एयरपोर्टसम्म आएको हो। कसरी मर्यो त आमै बिरालो? मेरो जिज्ञासा भयो फेरि। कसरी मर्नु नि बाबु, दुईजना बाहिर गएका थिए, घरमा बिरालो र म मात्रै थिएँ। छोराले फोन गरेर बिरालोलाई केही खाना दिनु, त्यहाँ खोइ के ठाउँमा छ भने। मैले खोजेँ, कतै भेटिनँ। एउटा कुनामा प्लास्टिकमा गहुँको दाना भेटेँ, हरियो कलर लगाएको रहेछ। गहुँका गेडा त खान्छ कि भनेर दिएको, मुखमा चपाए जस्तो गर्थ्यो। उनीहरू आउँदा त मरिसकेछ। त्यही बिरालो मर्नाले उसले मलाई चाँडै नेपाल पठाउन परेको।
घडी हेरेको 1.5 घन्टा भइसकेको थियो। आमासँगै गफिएको समय गएको थाहै भएन। गफिन त अझै मन थियो। उठेर स्क्रिन हेरेँ। ब्रसेल्स एयरपोर्टदेखि अबुधाबी प्लेन खुलेछ। गेट नम्बर 17मा उनलाई बोर्डिङ पास मिलाएर गेटसम्म पुर्याएँ र म सरासर व्हाइलिङ एयरपोर्टको प्रस्थान बिन्दुतिर आउँदै गरेँ। प्लेनभरि ती आमाको अनुहार खेलिरह्यो। आमा गएको हेरिरहेँ र टाढैबाट बाई बाई हात